नमस्कार, जनता जनार्दन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। म अरविन्द शेर्पा। आजको विशेष श्रृङ्खलामा पनि सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक क्षेत्रमा चर्चा गर्नको निमित्त उपस्थित भएको छौँ भने विषयलाई अगाडि बढाउनुभन्दा अगाडि म सम्पूर्ण दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियो हेरेर सेयर गरेर, लाइक, सब्सक्राइब, कमेन्ट गरेर सम्पूर्ण विश्वमा रहेका छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनको लागि म पहिलो नम्बरमा अनुरोध गर्न चाहन्छु भने अब भिडियोलाई अगाडि बढाउन र विषयतर्फ प्रवेश गर्नको निमित्त म अनुमति चाहन्छु। विशेष त आजको विशेष श्रृङ्खलामा म के चर्चा गर्नु गइरहेको छु भन्दाखेरि सामाजिक र राजनीतिक क्षेत्रमा बढी केन्द्रित रहेर चर्चा गर्नेछौँ। समाजमा रहेका विकृति, विसङ्गति र कुरीतिको बारेमा खुलेर चर्चा गर्छौँ भने त्यसलाई राजनीतिक नेतृत्व बागडोर सम्हालिरहेका व्यक्तिहरूले कसरी हेरिरहेको छन् त, आखिर उहाँहरूको दृष्टिकोण कहाँ रहेको छ त, कता केन्द्रित भइरहेछ, सत्ता र शक्तिको पहुँचमा मात्रै आफ्नो धाँधली प्रस्तुत गरिरहेको छ कि आखिर भलाइ मतलब जनताको समस्यामै केन्द्रित छन् त भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। समाजमा कसरी राजनीति सुरु हुन्छ र केन्द्रमा नेतृत्वमा कसरी पुग्छ भन्ने विषयमा चर्चा गर्नुभन्दा अगाडि म समाजको अलिकति परिभाषातिर जान्न चाहन्छु। अलिकति विषयलाई केन्द्रित गर्नुभन्दा अगाडि इतिहासतिर लगेर तपाईँहरूलाई म विषयतिर लग्न चाहन्छु। समाज एउटा समुदाय मिलेर बनिएका क्षेत्र हो। एउटा घर परिवारबाट हिजो नेतृत्व गर्न निस्किएको राजनीतिक दल र प्रत्येक घर घरमा एउटा टोली नेता हुन्छ। ती टोली नेता हुँदै समाजलाई नेतृत्व गर्ने व्यक्ति स्थापित हुन्छ। त्यसै गरी एउटा समाजमै उत्पादन गरिएको एउटा राजनीतिक व्यक्तिले कसरी देशमा अहिले नेतृत्व गरिरहेछ र कसरी नेतृत्व गर्न पुग्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। भने स्वास्थ्य, शिक्षा मूलत विशेष गरी जोडिन्छ। कस्तो वातावरणमा हुर्क्यो त त्यो व्यक्ति? आज राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा काम गर्दै गरेका व्यक्तिहरू कस्तो वातावरणमा हुर्किएका हुन् र ती व्यक्तिले कस्ता खालको शिक्षा, स्वास्थ्य प्राप्त गरे हो? मूलत ती व्यक्तिको निर्धारण स्वास्थ्य र शिक्षा र वातावरणले सिर्जना गरिनेछ र पूर्वनिर्धारित जो व्यक्तिले काम गर्छन् ती व्यक्तिको पूर्वनिर्धारित मूल्य मान्यता स्वास्थ्य र शिक्षाले निर्धारण गरिनेछ। त्यसकारणले हामीले अलिकति कार्यक्रमको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि समाजको भूमिका बाँधिएको हो भने अब राजनीति के हो भन्ने विषयमा लाग्छौँ। राजनीतिमा विभिन्न व्यक्तिहरूले देशको प्रतिनिधित्व गर्न वा नेतृत्व गर्ने मौका प्राप्त भयो। जनताले त्यो अवसर प्रदान गरे। प्रदान गर्दै गर्दा कति उनीहरू सफल भयो या कति सफल भएन। अनि नमस्कार, जनता जनार्दन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। म अर्मित पोया। आज पनि विशेष श्रृङ्खलामा विभिन्न सामाजिक, आर्थिक, राजनीतिक, कूटनीतिक विषयवस्तुमा छलफल गर्नको निमित्त उपस्थित भएको छौँ। विषयवस्तुलाई प्रवेश गरी अगाडि बढ्नुभन्दा अगाडि म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर, कमेन्ट, सब्सक्राइब गरी विश्वमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समक्ष पुर्याइदिनु हुनको लागि म हजुरहरूलाई अनुरोध गर्दछु। भने अब विषयवस्तुतर्फ प्रवेश गर्नको निमित्त अनुमति चाहन्छु तपाईँहरू। आज मूलत सामाजिक र राजनीतिक क्षेत्रमा केन्द्रित रहेर छलफल गर्नु गइरहेको छु। समाज कसरी सुरुवात भयो, त्यस पछाडि राजनीतिको इतिहास कसरी रच्यो र राजनीति के हो, समाज के हो, समाज र राजनीतिक बीच कस्तो खालको अन्तर्सम्बन्ध छ त? हो, राजनीति बिना समाज हुन सक्छ, समाज बिना राजनीति हुन सक्छ? यो प्रश्न आजको मूल एजेन्डा बनेको छ भने यसै क्षेत्रमा केन्द्रित गरेर चर्चा गर्नेछौँ। भने समाजको अलिकति परिभाषा दिन जरुरत छ र समाज कसरी सुरुवात भयो त भन्ने विषयमा अलिकति इतिहासतिर फर्किने पर्ने जरुरत देख्छु म। त्यसकारणले म अलिकति समाजको परिभाषा दिन गइरहेको छु। समाज विभिन्न क्षेत्रमा बसोबास गरिएको एउटा निश्चित भूगोलभित्र बसोबास गरिरहेका विभिन्न जात जाति, धर्म, भाषा, लैङ्गिक र समुदायहरू बीच मिलेर एक आपसमा बसिएको क्षेत्र नै समाज हो। समाजमा कसरी राजनीतिको सुरुवात हुन्छ, एउटा राजनीतिको स्थापना कसरी हुन्छ, राजनीतिले समाजलाई कसरी अगाडि बढाउँछ र राजनीति अगाडि बढ्दै गर्दा समाजको कस्तो खालको योगदान रहन्छ त भन्ने विषयमा थोरै चर्चा गर्नु गइरहेको छु। हो, राजनीति भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि केन्द्रको या डाइरेक्ट पालिकाको मात्रै बुझ्छौँ। यो हामीमा परेको एउटा थोरै ज्ञानको अभाव हो। राजनीति एउटा घर परिवारको कुनै व्यक्तिको, कुनै अगुवाई व्यक्तिको माध्यमबाट सुरु भएको भेटिन्छ इतिहासमा हेर्ने हो भने। र ती व्यक्ति आफ्नो घर परिवारको नेतृत्व गर्दै बिस्तारै समुदायको र समाजको नेतृत्व गर्दै बिस्तारै केन्द्रतिर प्रवेश गरिएको र अलिकति स्थापित भएको पाइन्छ। त्यसकारणले ती व्यक्ति हो कस्तो खालको समाजमा हुर्कियो त, ती व्यक्तिले कस्तो खालको शिक्षा पायो, कस्तो खालको स्वास्थ्य पायो र कस्तो खालको वातावरणमा हुर्कियो त हो। त्यसकारणले ती व्यक्तिको स्वास्थ्य, शिक्षा र वातावरणले ती व्यक्तिको चरित्र निर्धारण गर्ने भएका हुनाले मैले यो विषयमा अलिकति उठान गर्नु गइरहेको छु। त्यसकारणले हामीले स्वास्थ्य, शिक्षा र समाज यदि ठिक छन् र वातावरण सही छन् भनेदेखि त्यहाँबाट उत्पादन भएको जनशक्तिले साँच्चीकै देशमा विकास गर्न सक्छ र साँच्चीकै नेपाललाई समृद्धि, सुखी र विकास उन्मुख मात्रै नभई विकसित देशलाई गाभ्नको लागि र विकसित देशहरूको तुलनामा पुर्याउनको लागि ठुलो योगदान पुर्याउने छन्। त्यसकारणले आज म समाजको बारेमा र राजनीतिको बारेमा चर्चा गर्नु गइरहेको छु। किन यो दुईटा विषय आज मेरो मुख्य एजेन्डा बनेका छन् भनेदेखि राजनीति र समाज भनेको एक अर्काको नङ र मासु जस्तो हो। त्यसकारणले यो विषयमा म चर्चा गर्नु गइरहेको छु। समाज बिना राजनीति सम्भव छैन, राजनीति बिना सम्भव छैन। के सम्भव छ त? आखिर कसरी सम्भव हुन सक्छ? हो, यस क्षेत्रलाई हामीले अलिकति उजागर गर्न ढिलो भएका कता कतै महसुस भएका छन्। यदा कता हामीले अध्ययन गर्दा पनि त्यही भेटेका छौँ, समाज बिना राजनीति, राजनीति बिना समाज नभएका हो। राजनीति बिना समाज कहीँ पनि अगाडि बढ्न सक्दैन। देशकै सबैभन्दा ठुलो रणनीति नै राजनीति हो। देशकै सबैभन्दा मूल नीति नै राजनीति हो। मुलुकको समृद्धिको लागि कस्तो खालको नीति तयार गर्छौँ, कस्तो खालको नीतिले देशलाई अगाडि बढाउन सक्छ भन्ने निर्धारण गर्ने विधायक नै र संसद व्यवस्था नै राजनीतिहरूको मूलथलो र जनतालाई कस्तो बाटोमा डोर्याउने भन्ने कानुन निर्माण गर्ने, निर्धारण गर्ने को रूपमा हामी विधायक अर्थात् संसदहरूलाई चिन्दैछौँ। त्यसकारणले हामीले कस्ता खालको व्यक्तिहरूलाई संसद बनाउँछौँ, कस्ता खालको व्यक्तिलाई हामीले भोट दिन्छौँ, कस्ता खालको व्यक्तिलाई हामी पत्याउँछौँ। आखिर अहिलेसम्म इतिहास अलिकति कोट्याउने हो भनेदेखि र इतिहासको कालखण्ड र पानातिर हामी फर्किएर अलिकति हेर्ने हो भनेदेखि यो देशले विभिन्न नेतृत्वकर्ताहरू प्राप्त गरे, यो देशले विभिन्न व्यक्तिहरूलाई तह तब्कामा महत्त्वपूर्ण ठाउँमा पुर्याए। तर ती पुर्याउँदै गर्दाखेरि ती व्यक्तिले जनतालाई, समुदायलाई, समाजलाई, यो राष्ट्रले के दिए त भन्ने कुरो पनि मेन विषयको रूपमा आज म उठान गर्नु गइरहेको छु। यो देशले करिब 104 वर्ष राणा शासन जेल्यो, राणा शासनलाई प्राथमिकता दियो। राणा शासनले कुरीति, कुसंस्कार र निरङ्कुशता बढी त्यस्ता खालका व्यवहारहरू जनतालाई गरिएको, जनतालाई आजीव बनाएको देखिन्छ भने पछिल्लो समय, केही समय पश्चात राजतन्त्रलाई पनि नेपालले अवसर दिएकै हो। त्यसकारणले राजतन्त्रले पनि जनतालाई के दिए त? आखिर राजतन्त्रको विशेषता के हो र राणा शासनको विशेषता के हो भन्ने विषयमा अलिकति केन्द्रित गरेर छलफल गर्नेछौँ। म यसरी के लाउने कोसिस गरिरहेको छु भने अलिकति जनताहरूको स्वतन्त्रता अधिकारहरूलाई कुण्ठित गरिएको र जनताले आफ्नो सोच इच्छा अनुसार अगाडि बढ्न नपाएको इतिहासको कालखाना पन्नाहरू पल्टाएर हेर्ने हो र विगतका इतिहासलाई सम्झिने हो भने त्यस्तो भेटिन्छ। आखिर अहिले हामी गणतन्त्रमा छौँ।
लोकतन्त्रमा छौँ, प्रजातन्त्रमा छौँ। हो, बलाई लोकतन्त्र र प्रजातन्त्र आइसके पछाडि के दिए त जनतालाई? जनताले के प्राप्त गरे? आखिर लोकतन्त्र ल्याउने, गणतन्त्र ल्याउने, प्रजातन्त्र ल्याउने भन्ने व्यक्तिहरू र योगदान तपाईँहरूले त ल्याउनु भयो। तपाईँहरूले ल्याउने नाममा, हरेक क्रान्तिको नाममा, हरेक व्यवस्थाको परिवर्तनको नाममा, हरेक नाटक सँगसँगै केही योगदानहरू त गर्नुभयो, तर त्यस बापत तपाईँहरूले ब्याजको स्याज, साउको ब्याज कता कता के के खाइसक्नुभयो। हो, हुँदा हुँदा कतिपय देशको सीमाहरू समेत बेचिएको र ती मिचिएका हाम्रो छिमेकी देशहरूले मिचिएका सीमाहरूको बारेमा समेत तपाईँहरूको मुखौरी आज फुटिएको र तपाईँहरूको मुखबाट मुखरित भएको हामी सुन्न पाएको छैनौँ। त्यसकारणले यी मुद्दाहरू, जनताका मुद्दाहरू अलिकति ओझ्यालमा परेको हुन् कि देश राष्ट्रभक्तिहरूले उठाउनु पर्ने र सचेत नागरिकले उठाउनु पर्ने कुराहरू के हुन् त आखिर? यस क्षेत्रमा आज हामी अलिकति खुलेर चर्चा गर्न गइरहेछौँ। पञ्चायती शासन करिब 30-35 वर्ष यो देशले झेल्यो। पञ्चायती व्यवस्थाहरूलाई पनि नेपालले झेलेकै हो, तर झेल्दै गर्दा जनतामाथि उनीहरूको दृष्टिकोण गलत रहेको जनताको विश्लेषण छ र जनतालाई अनेकौँ धोका दिएको र विकास र समृद्धिमा देश अगाडि बढाउन नसकेको अहिलेका विशेष गरी शीर्षस्थ नेताहरूको भनाइ छ। तर उहाँहरूले त्यसो भन्दै गर्दा उहाँहरूले के गरे त भन्ने विषयमा म केही समय पश्चात चर्चा गर्नेछौँ। भने राजनीतिको बागडोर सम्हाल्ने व्यक्तिहरू अहिले के गरिरहेछन् त, जनताको मुद्दाहरू कसरी ओझ्यालमा परिरहेछन् भन्ने विषय आजको मेरो मूल दृष्टिमा रहनेछ। भने बलाई यो क्षेत्रमा चर्चा गरिरहँदा अलिकति राजतन्त्रले गरिएका कुरीति, कुसंस्कार र जनतालाई कसरी पेले, स्वास्थ्य शिक्षा कसरी बन्द गरे भन्ने विषयमा हामीले अलिकति चर्चा गर्नुपर्छ। यो चर्चा गर्दै गर्दाखेरि हामीले छुट्यायौँ भनेदेखि इतिहासलाई अलिकति अध्ययन राम्रोसँगले नगरिएको र नबुझेको जस्तो देखिन सकिन्छ। त्यसकारणले राणा शासन चलिरहँदाखेरि राणा परिवार शासकहरूले मात्रै स्वास्थ्य शिक्षा मजाले लिनु पाइने र उहाँहरू मात्रै सचेत व्यक्ति बन्नु पाउने, शिक्षित हुने त्यस्ता खालको उहाँहरूको प्रवृत्ति थियो र जनता आजीव भएका थिए, जनताहरू भुमरीमा फसिरहेका थिए। त्यस कारणले नेपाली कङ्ग्रेस 2003 सालमा स्थापना भयो। त्यस पछाडि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। उहाँहरूको योगदानलाई मेरो हार्दिक सम्मान, उच्च सम्मान प्रकट गर्न चाहन्छु मेरो तर्फबाट र अहिलेको राष्ट्रभक्तिहरूको तर्फबाट। 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भयो नेपालमा। जो प्रजातन्त्र ल्याउने योगदान गर्ने व्यक्तिहरूको ठुलो योगदान छ। उहाँहरूले आफ्नो ज्यानलाई बाजीमा राखेर, आफ्नो ज्यान दाउमा राखेर, चाहे म बचे बचुन्, नबचे नबचुन्, तर देशमा क्रान्ति ल्याएर छाड्छु, यो राणा शासनको विरुद्धमा लडेर छाड्छु र राणा शासनको जरा उखालेर फाल्छु भनेर उहाँहरूले आँट गरेर, शिर छारेर, छाती फुलाएर जनताको माझमा आउनुभयो र जनताको माझमा उभिँदै गर्दा जनताले साथ दिए र ठुलो क्रान्ति पश्चात प्रजातन्त्र स्थापना भयो। त्यस पश्चात संविधानहरू बने, जनताको हकहितहरू केही हदसम्म अलिकति समावेश भयो, कार्यान्वयन नभएको देखिन्छ। त्यस पश्चात निरङ्कुश शासन, महेन्द्र राजाको शासन फेरि पनि स्थापना भएको देखिन्छ। पञ्चायती व्यवस्था 30-35 वर्ष जनताले झेले, जनताको स्वास्थ्य शिक्षामा केही परिवर्तन नआएको देखिन्छ, केही परिवर्तनहरू भएको पनि देखिन्छ। त्यस पश्चात 2046 सालमा जनआन्दोलन भयो। 2046 सालको जनआन्दोलनमा कम्युनिस्ट पार्टीहरू र लोकतान्त्रिक पार्टीहरू गरी 7 दलले एक आपसमा मिली सिङ्गो गठन गरी राजतन्त्रको विरुद्धमा लडे र जनतालाई सडकमा उतारे र जनताले साथ दिए। त्यस पश्चात नेपालमा बहुदलीय व्यवस्थाको सुरुवात भयो र जनआन्दोलन पश्चात राजतन्त्र त स्थापितबाट अलिकति अन्त्य हुँदै र पञ्चायती शासनलाई ढाल्न जनता सफल भए। त्यस पश्चात जनताकै घर घरमा उपस्थित भई र जनताकै घर घरबाट नेतृत्व गर्नको निमित्त विभिन्न राजनीतिक दलमा घुमिएका व्यक्तिहरू फेरि उहाँहरू सत्तामा सामेल हुनुभयो।
त्यस पश्चात सत्तामा सामेल हुँदै गर्दा जनताले के पाए त? हो, संविधान फेरि पनि 2047-48 सालमा संविधान बने, केही जनताको हकहितहरू समावेश गरे, जनताले शिक्षा स्वास्थ्य अलिकति प्राप्त गर्ने हैसियत रह्यो। त्यस पश्चात 2052 साल फागुन 1 गते नेकपा एमाले केन्द्र प्रचण्ड नेतृत्व र बाबुराम भट्टराई नेतृत्व जङ्गलमा हतियार लिएर प्रवेश गरे। जनआन्दोलन फेरि अर्को सुरुवात गरे माओवादीले एउटा क्रान्तिको नाममा। ती क्रान्ति करिब 10 वर्ष जनयुद्ध भनेर उहाँहरूले परिभाषा गरिएको पाइन्छ। ती जनयुद्ध गर्दै गर्दाखेरि जनताले के पाए त? हो, करिब 17,000 जनताको ज्यान गयो। जनताको ज्यान जाँदै गर्दाखेरि हो नेपालमा त्यस पश्चात लोकतन्त्र सँगसँगै गणतन्त्रको स्थापना भयो। 2062-63मा नेपाली कङ्ग्रेसको नेतृत्वमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको नेतृत्वमा नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले सहितको पार्टी बीच सम्झौता भई जङ्गलमा हत्या, हिंसा र विभिन्न जात जाति धर्मलाई भड्काएर विभिन्न लाभ ललाभ विलाप देखाएर जनतालाई विवश बनाएर जङ्गलमा हुमिएका माओवादीलाई शान्ति प्रक्रियामा ल्याए। हो, एउटा यो इतिहासको सम्झौता भयो। त्यस पछाडि शान्ति प्रक्रिया पश्चात नेपालमा गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना सँगसँगै जनताको हकहितका लागि 2000 फेरि 63-64मा संविधान निर्माण भयो। त्यस पछाडि संविधान सभा फेरि पनि चुनाव भयो। संविधान सभामा नेपाली कङ्ग्रेस, माओवादी, एमाले लगायत 3-4 दल विशेष गरी बहुमतको सरकारमा पुग्यो। त्यस पश्चात 2072 सालमा नेपाली कङ्ग्रेस पार्टीको सुशील नेपालको नेतृत्वमा फेरि पनि उहाँ प्रधानमन्त्री हुँदै गर्दा उहाँको नेतृत्वमा संविधान जारी भयो, जुन संविधानमा 35 भाग 308 धारा 9 सूचीको व्यवस्था गरियो। त्यहाँ जनताहरूको हकहित पूर्ण रूपमा समावेश गरिएको देखिन्छ। तर समावेश गर्दै गर्दाखेरि करिब भाग 3 को 31 मौलिक हकहरू भाग 3 मा व्यवस्था गरियो। तर ती मौलिक हकहरू, प्रत्येक मौलिक हकहरू आज जनताले उपभोग गर्नु पाएको छ कि छैन त? हो, यसरी नै समृद्धि र सुखी नेपाली र नेपाललाई विकास उन्मुख देशबाट निकालेर अगाडि बढाउनको निमित्त कस्तो खालको प्रयासहरू भयो भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ भने 2072 पश्चातको संविधानमा राखियो स्वास्थ्य शिक्षा जनतालाई निःशुल्क भनियो, सूचनाको हक भनियो, तर संविधानमा लेख्दै गर्दाखेरि जनताले ती अधिकारहरू, सम्पूर्ण अधिकारहरू प्राप्त भयो कि भएन? हो, समृद्धिको नाममा जनताको रगत बगियो, सँगसँगै जनताले केही हक अधिकारहरू पनि प्राप्त गर्यो, तर जसरी देशमा विकास हुनु पर्थ्यो त्यसरी विकास नभएको देखिन्छ। अब यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुको निमित्त हाम्रो संसदमा उपस्थित, सदनमा उपस्थित सांसद अर्थात् विधायकहरूले कस्तो खालको हित अधिकारलाई कसरी सुनिश्चित गर्दै, कसरी कार्यान्वयनमा ल्याएर, व्यवहारमा ल्याएर जनतालाई कसरी अगाडि बढाउँछन्, यो अहिलेको पेचिलो विषय बनेको छन्। र यसलाई कार्यान्वयन गर्नुको निमित्त अहिलेको राज्य सत्ता र शक्तिलाई हामी निरन्तर दबाब दिने प्रयत्न गर्नेछौँ र गरिरहनेछौँ। यस्ता यस्तै विषयमा कुनै समय कुनै दिन फेरि पनि उपस्थित भई चर्चा गर्ने, बाचा गर्नको आवाजलाई बुलन्दर उठाउने र राज्यले गरेका कमी कमजोरको बारेमा, राज्यले गरेका सबल पक्षको बारेमा र दुर्बल पक्षको बारेमा र जनताकै मुख्यतया एजेन्डाहरूलाई नै यसरी मुखरित गर्ने प्रयत्न गर्नेछौँ र जनतालाई संविधानमा जे जे उल्लेख भएको छ देशको निमित्त नीति नियमहरू, विधि विधानहरू र विधि थितिहरूको आधारमा देश चलेको छ कि छैन भन्ने विषयमा हामीले यसरी नै खुलेर चर्चा गर्ने गरेका छौँ भने आजको विशेष श्रृङ्खलामा चर्चा यति नै गर्दै आउँदा दिनहरूमा फेरि पनि अन्य विषयको साथमा चर्चा गर्न उपस्थित हुनेछौँ भन्दै आजको विषयबाट बिदा हुन चाहनुभन्दा अगाडि म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने यस्ता यस्तै भिडियोहरू सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका दाजुभाइहरूको घर घरमा, कान कानमा, हात हात।